नमस्ते, म अरुण कुमार श्रेष्ठ, हालको बसाई विदेशमा जापान टोकियोमा बस्छु र व्यवसायी, एउटा व्यवसाय विभिन्न खालको व्यवसायको रूपमा मैले काम गरिरहेको छु र आज लगभग 3 दशकभन्दा बढी विदेशमा छु। र म स्पेसल नेपालबाट आउने क्रममा मेरो जन्मघर नेपालको चितवन जिल्ला भरतपुर महानगरपालिका क्षेत्र नम्बर 2 मा पर्छ। र आज म यहाँहरूलाई के भन्न चाहन्छु भने म एउटा एनआरएन गैर आवासीय नेपाली सङ्घको केन्द्रीय कोषाध्यक्षको उम्मेदवार हुने क्रममा यहाँहरूसँग केही सहमति, केही राय, सल्लाह, सुझाव भन्नको लागि र यहाँहरूको पनि लिनको लागि मैले यो आज उद्घोष मैले गरिरहेको छु। र मेरो सबभन्दा पहिलो कुरा के छ भने व्यक्तिमा सक्षमता सबभन्दा पहिलो कुरा हो। जुन व्यक्तिले सक्षमतासँग काम गर्न सक्दैन, उसमा एक्सपिरियन्सको चाहिँ कमी छ भने उसले कुनै पनि ठाउँमा गएर सफलताको रूपमा सञ्चालन गर्न सक्दैन। र म त्यस्तो व्यक्ति हुँ। म 40औँ वर्षदेखि एउटा व्यावसायिक फिल्डमा म चाहिँ भिजिएको मान्छे। म चाहिँ अब आफूले भन्दाखेरि म एउटा पोख्तताका साथ त्यो ठाउँमा सफलताका साथ यहाँसम्म आजसम्म आइसकेको छु। र त्यसले गर्दाखेरि र त्यसपछि त्यो कोषलाई फेरि सक्षम मात्रै भएर पनि भएन, त्यसलाई पारदर्शीको रूपमा अगाडि ल्याउनु पर्ने हुन्छ ताकि कोष भोलि दायाँ बायाँ नहोस् र कोष के भयो भन्ने सबैलाई जानकारी होस् भन्ने कुरा। र त्यसमा चाहिँ यो हिसाब किताबमा कोष मात्रै भएर पनि भएन र देशमा अहिले गैर आवासीय सङ्घहरू जुन जापान, अमेरिका, विभिन्न यो औद्योगिक देशहरू छ, औद्योगिक देशहरू छ, त्यहाँ जाने साथीहरूको कमाइ बढी होला। तर जुन गल्फ कन्ट्री भन्छौँ हामीले र मलेसिया यस्ता अलिकति कम आय हुने देशहरू पनि छन् साथीहरू, हाम्रा साथी धेरै छन्। त्यस्तो साथीहरूलाई एउटा उद्यमशीलतामा पनि हामीले पेस गर्नुपर्छ र गैर आवासीय सङ्घले त्यो उद्यमशीलताको लागि के गर्ने भन्ने कुराको लागि पनि मसँग ठोस योजनाहरू प्रशस्त भएको हुँदाखेरि त्यसलाई पनि हामीले अगाडि ल्याउन सक्छौँ र त्यो पनि एउटा कोषको एउटा काम हो। र त्यसलाई उद्यमशीलता मात्रै भएर भएन, त्यसलाई भोलि सफलतामा ल्याउनु पर्यो र सफलता र त्यसको क्रमिक सुधार र विकासको लागि विभिन्न देशबाट समन्वय गर्नुपर्ने हुन्छ ताकि त्यसमा भएका विभिन्न मेसिनरी सामानहरूदेखि लिएर विभिन्न चिजहरू ल्याउनलाई पनि एउटा एक्सपिरियन्सको खाँचो छ। त्यो सबै कुरा ममा भएको हुँदाखेरि यो प्रमुख एउटा एजेन्डाको रूपमा म चाहिँ एउटा कोषाध्यक्षको दावेदारको रूपमा आइरहेको छु। र त्यति भन्दै म यहाँहरूलाई यसपटकको यो 2021-2023 को गैर आवासीय सङ्घको जुन अहिले नेतृत्वदायी भूमि छ त्यसमा कोषाध्यक्षको उम्मेदवारको रूपमा दावेदार म छु र यहाँहरूले मलाई अत्याधिक मत, अत्याधिक माया र अत्याधिक मेरो चाहिँ सफलता नै यहाँहरूको सफलता हुनेछ भन्ने मैले आफ्नो उद्घोष आज गर्दैछु। र म आएँ भने यो सबै कुरालाई मैले आफूले मनन गरेर भोलि मैले यो मेरो समयमा मैले यो गर्न सकिनँ भने यहाँहरूले मलाई औँला उठाउन सक्नुहुनेछ, भन्न सक्नुहुनेछ, कुनै पनि ठाउँमा यहाँहरूले यो कुरा भन्न सक्नुहुनेछ। तर म यो कुरा मेरो आफ्नो कार्यकालमा एउटा जग राखेरै मात्रै मैले सम्पूर्ण पुरा गर्नेछु भन्दै यहाँहरूप्रति मैले फेरि एकपटक मेरो आफ्नो यहाँहरूको विशेष मतको लागि मैले आग्रह गर्दछु। हस्त, धन्यवाद।